अस्ति मकै रोप्न आउँदा के लडायो मम्मीले? अर्काको घाँसबारी लडाएको थियो। आज
मकै।
अर्काको मकैबारीको यस्तो भचाएर यस्तो सुत्ने ठाउँ बनाएर
भरे हेर्दै गर्नु अरे क्या।
यहाँनिर कहाँ हो काम अनकन्टार मकैबारीभित्र घुसेर काम गर्न नसकेर।
निर्बुद्धि कन्याहरू छन् अनि बुद्धिमती कन्याहरू पनि छन् भन्यो।
बुद्धिमती चाहिँ कस्तो, निर्बुद्धि कस्तो? आया काट्यो
बुद्धिमती भनेको चाहिँ त्यहाँ जे जे भन्यो त्यो अनुसार एकदमै उयो पालना गर्दै जिउनेहरू ती भित्रका पनि।
मान्ने।
अनि उनीहरू चाहिँ आफ्नो इच्छा हरेक कुरामा आफ्नो इच्छा लगाउन खोज्नेहरू जस्तै होइन, यसरी चल्ने हो भन्दा भएन।
मकै गोरेको अरे मा अल्छे जस्तो। अनि
तराईमा यसरी नै त हो।
यहाँको घाँस चाहिँ काटिहालेछ। खै तराईमा यस्तै हो कि के हो के? बोकेर ल्याउनु नि श्यामालाई। ला यसो यसो गर्नु, यसो यसो। हेलो हेलो सेवारो, आज पनि मोक्चे टोलबाट सेवारो गरिरहेको छु हजुरहरूलाई। सेवारो नमस्ते। आज चाहिँ मकै गोड्न आइरहेको छु। अनि त्यही हो, मकैबारीको गाउँ बस्तीको मात्रै यस्तो दामी भइरहेछ कि। लडियो यार। सृष्टि, यो मोक्चे धान रोपेको मकै रोपेको जस भिडियोज कलेक्सन गर्दा पनि निकै कमाइसक्यो मोक्चे टोलको भिडियोजले। अत्यन्तै दामी भ्युज देखिरहेछ नि त गाउँको। ऊ माथि हाम्रो अन्तरी जाँदैछिन् पुरा हिरोनी भएर। हाम्रा छोरीहरू दुईजना छुच्ची छुच्ची छोरीहरू उता आउँदैछन्। आज होलीको दिन हो नि त खासमा, अनि होली खेल्न नपाएर उनीहरूको चेहरै उज्यालो छैन। अनि यो काम गरिसकेर होली खेल्न नमुना मार्ग दमक जाउँ है भनेर फकाएर ल्याइरहेको छु। यस्तो छ हुलिया मेरो चाहिँ। नजाने आइरहेछौँ क्या आज पनि हामी चाहिँ। झार टन्नै छ, सबैको मकै यत्रो लामो लामो भइसक्यो, हाम्रो चाहिँ यतिखेर गोड्नु पर्ने। अस्ति रोपेको मकै। एकछिन मकैबारी भ्रमण गरेर आउँछु ल, जाँदै गर तिमीहरू। होइन, कति चाहिँ राम्रो तरिकाले एउटै कलरको उसको उयो निस्केको मकैको। यी पुरा त्यो यो कुन कलर भन्नु, पुरै त्यो पिङ्क कलर कि कस्तो भन्नु हो यो त।
आउनु न त।
ल हो ल, यी यस्तो कलर दामी उसको जुगादारी आइरहेछ क्या।
छिटो।
ओके,
मम्मी।
अब यो मकै गोडिसकेर गएर खेल्ने हो होली। होली खेल्ने हो। वाउ वा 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 वाउ वा वा वा। ओहो, झारै झार छ, एउटै झार छैन पो भन्थ्यो त हौ। तेरिका आमामामा। के चाहिँ राम, मैले पातलो भयो मकै भनेकै हो नि, मानेनन्। भरे नमानेपछि त फेरि थपेछ। त्यो डन्ठा यस्तो उसको आँगामै पातलो भएर ला यहाँतिर त कुनै आएन छ नि। नोकाङ लग पोङ बिहाउ तिमी पनि जाऊ।
ल। भन्दिन पाएन।
झार मार्न मात्रै आएको भन्दा भइगयो नि यसरी मकै गोडेपछि त। अनि
ए लु सिरिङ लर्सी एक्लो पहाड एक्लो मेन्दुलको देख्ने यति नै हो यहाँ, यसो मात्रै हो।
एक घन्टामा सक्छौँ होला नि त्यसो भने त। अनि
अघि सुरु हो, एकछिनमा गलिँदैन, सक्ने त हो त, यति नै हो त तराईमा त,
आइया मरे म त गोरेको अरे मा अल्छे जस्तो। अनि
तराईमा यसरी नै त हो नि।
यहाँको घाँस चाहिँ काटिहालेछ। खै तराईमा यस्तै हो कि के हो के?
हो त्यसलाई हामीलाई नै दोषेको है यिनीहरूले। यहाँ उनीहरूको बस्छ।
किन हल्लाएको मलाई? कस्तो दामी कराएको चराहरू। आइया मेरो कपाल सुरु।
गर्नु पर्ने
तपाईँले के गर्नुभयो?
अन्त
गलिसके।
कस्तो दामी कराएको चराहरू।
उ त्यो बनाना
होइन कुन चरा हो यो?
कहाँ चाहिँ?
त्यो कराउने। ए उसको आँगाम पातलो भएको हो नि त यो मकै चाहिँ। अनि बिचमा यो बिउ पनि नराम्रो रहेछ हौ, ऊ मर्याछ भर्खर रोपेकोहरू पनि। टुप्पी यिनीहरू नआएकै हो नि। न बिच बिचमा किराले खाएको। बिउ पनि नराम्रो होला। नुमिङसा आऊ है मकै बारीमा आऊ है, एकछिन शीतलमा बसौँ है यहाँ। हे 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 मकै बारीको शीतलमा ल वाबा रहेछ। हे कति बज्यो? 10:30 कि 11? 10:34 बजेको अवस्था। अनि अत्यन्तै गर्मी भएर मकैबारीभित्र लुकेर बसेको छु म चाहिँ। नुमिङसा, छ्यामा, सृष्टि उता खै अलिअलि उनीहरूको टाउको देखाउँछु मकैबारीभित्रबाट। आऊ एकछिन ब्रस आराम गर्न मकैबारीभित्र। ब्रस जाउँ होला नि।
ए यहाँभित्रको खानुहुन्छ?
ठुल्ठुलो हुन्छ नि त पहाडमा त, साह्रै दामी।
आहा बेबी आउनु न यहाँ, कस्तो शीतल छ।
वाउ आऊ है, यस्तै जस्तो लाग्छ।
सब्जी खानु यो?
भित्र छ उसो गएर होइन गुली।
ए
हो यही हो, तर पहाडमा चाहिँ ठुल्ठुलो हुन्थ्यो। यहाँ सानो थ्रीमा पो खिचिरहेको रहेछ छोरीले त। ए सृष्टिले कि छोरीले। हेलो गर न यता, हाई गर्नेहरूको।
अस्ति मकै रोप्न आउँदा के लडायो मम्मीले? अर्काको घाँसबारी लडाएको थियो। आज
मकै।
अर्काको मकैबारीको यस्तो भचाएर यस्तो सुत्ने ठाउँ बनाएर
भरे हेर्दै गर्नु अरे क्या।
यहाँनिर कहाँ काम अनकन्टार मकैबारीभित्र घुसेर काम गर्न नसकेर फेरि पत्तालाई यस्तो पारेर
पनि। अनि यो हाम्रो आत्मा चाहिँ एउटा पापको खोलभित्र रहेको, त्यही भएर सजग हुनु भनेको।
जुम गर्ने ठाउँै छैन आज।
तर उयो यस्तो हो नि त, एकजना मैले चिनेको चाहिँ यस्तै त्यो नचिमट्न हौ।
जुन।
कतिवटा मकै बिगाऱ्यो।
विवाह भोजमा बोलाइयो अनि बोलाइएकाहरू आएनन्, त्यसैले बाटोमा गएर भेटाएका सबैले बोलाएर ल्याऊ भन्ने वचन छ होइन। सुन्नु है, इम्पोर्टेन्ट कुरा सुन्नुभयो। अनि त्यो बोलाइएकाहरू नै को भन्दा अहिले हामीहरू सियोनमा छौँ नि सबैजना, किनभने बोलाइएकाहरू आएन नि त। अनि भेटाएका सबै जतिलाई लिएर आऊ भन्यो। अनि अहिले हामी भनेको सब खालको छौँ क्या सियोनमा, अनि बोलाएर ल्याऊ भनेको छ। अनि त्यहाँ भनेको त्यो भित्रमा निर्बुद्धि कन्याहरू छन् अनि बुद्धिमती कन्याहरू पनि छन् भन्यो।
बुद्धिमती चाहिँ कस्तो, निर्बुद्धि कस्तो? आया काट्यो।
बुद्धिमती भनेको चाहिँ त्यहाँ जे जे भन्यो त्यो अनुसार एकदमै उयो पालना गर्दै जिउनेहरू ती भित्रका पनि।
मान्ने।
अनि गुण चाहिँ आफ्नो इच्छा, हरेक कुरामा आफ्नो इच्छा लगाउन खोज्नेहरू, जस्तै होइन यसरी चल्ने हो भन्दा होइन, यसरी चल्दा पनि त हुने होला नि, जस्तै आफ्नो आफ्नो विचार राख्ने खालको अनुसार चल्न खोज्नेहरू। अनि अब यसरी हामी जस्तै अब अन्त्यको दिनमा चाहिँ त्योबाट कसरी छुटाउनुहुन्छ भन्दाखेरि दुईजना जातो पिँधिरहेका छन्, एउटा छोडिनेछ एउटा लगिनेछ छ। एउटा दुईजना खेतबारीमा खन्दैछन्, एकजना लगिनेछ एकजना छोडिनेछ, अथवा दुईजना छोडिनेछ दुईजना लगिनेछ, त्यस्तो छ त्यो भित्र पनि। अब यसमा पनि जस्तै यतिखेर हामी छौँ, हामी अब को चाहिँ अब सत्य तरिकाले जिन्दगीमा जिइरहेछ उसलाई लानुहुन्छ, उसले अब कसलाई छान्नुहुन्छ त्यो अनुसार त्यसरी लानुहुन्छ के।
माता त फिक्स जानुहुन्छ होला नि।
11 बजेर 52 मिनट गयो।
त्यहाँ कति रुख छैन कतै,
उहेर मेलो त नसकेको, आधा चाहिँ हुन आँटेको थियो, अन्तरी उठेर आएको।
पल्लोपट्टि हौ।
अब हेत्तेरिका, अब फेरि
यता ऊ यता पऱ्यो रुखमा त अब
अर्काको जग्गामा यस्तो बनाइसक्यो। साँच्चै गाह्रो। मधेसको ठाउँमा दिउँसो त काम गर्नै नसकिने रहेछ। होली खेल्दैछ एउटा चाहिँ धुलोले हानेर खोज्दै, कालो लुगा छ क्या, त्यही भएर प्रीतिकल्लालाई गाह्रो भएको। सिम खोज्दै शीतल खोज्दै कुदिरहेछौँ यार हामी चाहिँ। अत्यन्तै गरम साह्रै।
बनाना वाला होली है।
एउटा चाहिँ होली खेल्न नपाएर धुलोले हानेको हानेकै छ। अत्यन्तै गर्मी। कहाँ छ शीतल खोइ? त्यो हो शीतल।
दिनु मलाई यो।
ओ
हुँदैन यो अनुहार फुट्नु।
ल, यहाँ माटो भिजाएको रहेछ। गर्मीले पित्त नै तातियो यिनीहरूको आज। लु गलत समयमा आइएछ क्या आज त, साह्रै गलत समयमा आइयो। ल यता आऊ है केटी हो, आऊ है केटी हो। मकैको सुन्दरता देखेर पनि म त विचित्र हुन्छु, विचित्रै हुन्छु म त, विचित्रै हुन्छु। हाँ बाजा बजाइरहेछन् यार।
12 नै बजेको छैन, खाजा खान्छ तिमीहरू। हौ के देखाएको नुमिङसाले? साह्रै गर्मी। तपाईँलाई पनि आइरहेछ। बात मार्दै खाऊ है, चराको साउन्ड क्याप्चर गरेको।
यसको पालो। यो त कति थोरै, यो त साह्रै थोरै छ त।
पिरो नै भएन। त्यस्तै दिएर खानुभयो।
अनि यो त साह्रै कलरफुल छ त।
यो एले भनेको अरे, म दादीले भनेको भिडियोमा हेरेको ए फेसबुकमा कलरहरू चपट्टेहरू।
कमिला नि यहीँबाट चुडाउँदै खानु नि। र यो सेतो चिज यसले पेटमा गएर असर गर्छ क्या। यो सेतो चिज घरमा भए त सफा दिएर पानीमा यो थोरैमा 30-35 मिनट डुबाइराखेर मात्रै खानु भन्छ।
कहिलेको भेस्ट हो यो?
पोहोर
दिनु न निकालेर। भयो, अब त खाँदिनँ, आफै खानु।
पिरो।
तपाईँको पनि मेरो जस्तै जुङ्गा देखिने गरी आउने रहेछ है।
सृष्टि दिदीको मम्मीको तपाईँको मेरो छैन, ठुलो मान्छेको पो आउँछ।
तपाईँको
यसमा चाहिँ अकबरे फुल हुने रहेछ, अर्को चाहिँ लाम्चे रहेछ।
टुको मुनिको हुँदैन जुङ्गा।
2 क्लास मुनिको।
रातो कमिला र कालो कमिलाको युद्ध नि।
ए त्यहाँ लाँदै रहेछ। त्यसो नगर न, यहाँबाट खिच्छ न 10 ला।
ठुलै गर न,
म पनि हेरौँ।
यहाँ छैन,
खोइ हात देखाउनु त कहाँ? अँ देखेँ।
ढुकाइसक्यो।
हेरौँ।
दाँतमा चिर्यो या के त्यो।
पानीले कुल्ला गरिहाल्नु न।
गाँजै गाँजा देख्छु के हो। ओफ ओत माङ्गे सेवारो ओत। घाम छेक्ने बादल कहाँ हरायो? ओहो सम्झिरी सुम्निमा ड्याडीको नाम के अरे? ए मम्मीको घरको नाम? कक्रा रोटी। कक्रा रोटी बोजूले लगाइदिनु भएको नाम? बेहाल छ। आजको अनाकन्टार गाउँ बस्तीमा त बेहालै भयो नि हाम्रो त। मधेसको ठाउँमा यो दिउँसो 10 11 12 बजे त काम गर्नै नसकिने रहेछ नि त। आज त हाम्रो त उठीबासै भयो। 10 चोटिभन्दा धेरै रेस्ट गरिसक्यौँ हौ। यता शीतलमा आउँदै शीतलमा आउँदै तेरिका।
यता बाँसघारी शीतलमा गएर आएको, बाँसघारी शीतलमा गएर हाम्रो मेलो पर पर रुखको छेउमा छ, मान्छे जाँदैछ। आइ आइ आइ, अत्यन्तै गरम। कस्तो राम्रो सिरुबारी है। यो चाहिँ रोड निकालेर रहेछ खेतबारीभित्र। घाँसै घाँस, खाली खुट्टा हिँडाइ हुँदैछ क्या। सास जान आँट्यो हाम्रो मेलोको। ए लु धेर छैन है अब चाहिँ प्रीतिकल, अब धेर छैन। बिहान आउँछ त the end अरे, प्रोनाउन्सिएसन पनि आउँदैन।
एन्ड भन्छ हौ, एन्ड।
The and भनौँ न, म
The end
ला भन्नु।
हेर्नुहुन्छ है अहिले त सब उयो पो हुन्छ नि होइन?
रहेछ होला।
कवि मिसहरूले पहिले उयो गर्नुभएको छ र कतै न
सक्यो मेलो फिनिसिङ। छ्यामा चाहिँ कुप्रो नै भइहाल्नु भयो, ढाडै कुप्रो भइहाल्यो एकजनाको चाहिँ। त अलि स्मार्ट बडीले चाहिँ धरैछ अहिलेसम्म। चिसो पनि रहेछ नहर छेउमा चाहिँ। सक्यो सक्यो सक्यो, खन्दिनँ अब चाहिँ म।
खन्दिनँ होइन, त्यो फिनिसिङ गर्नु न
यत्रो जाबो दुई चपडी छ त्यो फिनिसिङ गर्नु मैले। हेत आमामामा दुबो नै मर्या छ नि त। यत्रो जाबो त थोरा ठुलो मेलो रहेनछ नि त। ओ my God. ल सक्यौँ हामीले। मान्छे ढलिरहेछन्। यो मेलो सक्नलाई अत्यन्तै गाह्रो भयो। खै कति घन्टा लाग्यो लाग्यो 10 चोटिभन्दा धेरै आराम गर्दै गऱ्यौँ। अनि छ्यामालाई उठाऊ, छ्यामालाई बोकेर आऊ है ल। अह तिम्रो छ्यामा तिम्रो मिस हो, आफै बोक्नु। मेरो त बुइनी त हो, तपाईँलाई नै धेरै स्याहार्नुहुन्छ छ्यामाले। अनि मलाई माया गर्नुहुन्न, तपाईँलाई धेरै माया गर्नुहुन्छ। बोक्नु न अब, बोक्नु है, बोकेर ल्याउनु नि छ्यामालाई। ला यसो यसो गर्नु, यसो यसो बोकेर ल्याऊ त। ल त गाइस, अब हामीले मकै गोड्ने तरिका, मकै गोडेको प्रोसेस त धेरै देखाउन सकेनौँ, तर गाउँको मकैबारी हरियाली दृश्य चाहिँ निकै देखाएँ जस्तो लाग्यो। हेरेर भरपुर इन्जोय गर्नुभयो होला भन्ने ठान्दछु। र लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye, keep watching, bye. Subscribe गरेर सपोर्ट गर्नुहोला नयाँ साथीहरू। बाई।